आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज हामीले 9 कक्षाको विद्यार्थी, रामज्योति बोर्डिङको विद्यार्थी लिएर आएका छौँ। उहाँ यो व्यास नगर जेसिआईमा विनर हुनुभयो। यहाँको शुभ नाम पाउन
नमस्कार, म सलिस्मा जि.सी, जेसिआई व्यास नगर साईनिङ्ग स्टारको विजेता सिजन 2 को।
अझै आवाज बढाउँ। यो कस्तो खालको प्रोग्राम हो?
यो 15 वर्षभन्दा तलका बालबालिकाहरूमा भएको प्रतिभालाई तिखार्ने, प्रस्फुटन गर्ने एउटा प्लेटफर्म हो, जुन चाहिँ एकदम राम्रो हो। लुकेका बालबालिकाहरूभित्रमा लुकेका आफ्नो कलाहरूलाई लुकाएर राख्नु हुँदैन र यो त्यही कलाहरू खुलाउनको लागि यो प्लेटफर्म बनेको हो।
के के गतिविधि गरेर तपाईँ विनर हुनुभयो हो?
त्यहाँ एक महिनाको ट्रेनिङ हुन्छ। त्यहाँ ट्रेनिङमा कसरी बोल्ने, कसरी हिँड्ने, सबै कन्फिडेन्टहरू बढाउने कुराहरू हुन्छ।
कन्फिडेन्स बढाउने कुराहरू हुन्छ।
हजुर।
तपाईँ एक महिना त्यो कार्यक्रममा समावेश हुनुभयो अनि विनर बन्नुभयो।
हजुर,
त्यो विनर बन्दा कस्तो लाग्यो?
एकदम ग्रेटफुल, प्राउड। एक महिनासम्म गरेको मेहनतको फल आउँदा एकदम खुसी लाग्यो।
कति हुनुहुन्थ्यो तपाईँसँग सँगसँगै प्रतिस्पर्धा गर्ने कतिजना हुनुहुन्थ्यो?
म लगायत 20 जना।
20 जनामा तपाईँ विनर बन्नुभयो। अनि यसमा सेकेन्ड विनर, थर्ड विनर हुन्छ कि हुँदैन?
हुन्छ, फर्स्ट रनर अप र सेकेन्ड रनर अप हुन्छ।
यहाँलाई त्यो विनर बन्दा र पुरस्कार पुरस्कृत हुन पाउँदा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो।
अब यो खुसी लाग्यो, उपलब्धि प्राप्त भयो। यो उपलब्धिलाई अझ बढाउने व्यक्तित्व विकासमा अरू के प्रेरणा पाउनु भएको छ त अरू? अब आउँदा दिनमा तपाईँलाई यसले के होइन, यसले के के सिकायो तपाईँलाई?
कसरी क्राउडमा पब्लिक स्पिकिङको बारेमा सिकायो, कसरी बोल्ने, कसरी अरू अरू उसमा संलग्न हुने र आफ्नो प्रतिभा अझै अगाडि बढाउने भनेर सिकाए।
के अरे विद्यालयमा हुने यस्ता गतिविधिहरूमा तपाईँ सरिक हुने गर्नुहुन्थ्यो?
हजुर।
विद्यालयमा नि पुरस्कृत हुनुभयो कुनै दिन?
हजुर।
पुरस्कृत हुनुभयो। यहाँलाई मैले धेरै कुरा गर्न छ। यो जेसिआई त यहाँले भनिहाल्नुभयो, यो कस कसले पुरस्कृत गरे यहाँलाई? अब त्यो आयोजकले पुरस्कृत गर्यो, तपाईँको विद्यालयले पुरस्कृत गर्यो होला नि,
हजुर।
दुईतिर पुरस्कृत हुनुभयो।
हजुर,
कस्तो पाउनुभयो? दुईतिर पुरस्कृत हुन पाउँदा कस्तो पाउनुभयो आफूलाई?
एकदम खुसी। दुवै बार त्यहाँ जेसिआईबाट त पुरस्कृत भएँ र विद्यालय पनि सँगसँगै एकदम साथ र सपोर्ट गरेर केही पुरस्कार दिनुभयो, त्यसको लागि पनि एकदम खुसी छु।
तपाईँले त आफ्नो मात्रै होइन, विद्यालयको पनि इज्जत राख्नुभयो नि।
हजुर,
कस्तो मान्नुभयो?
एकदम राम्रो।
राम्रो मान्नु भएको छ, खुसी मान्नु भएको छ।
हजुर,
अनि मम्मी बाबाले के भन्नुभएको छ?
मम्मी बाबाले यसरी नै प्रगति गर्दै जानु भनेको छ।
यस्ता गतिविधिहरूमा अगाडि बढ्ने, नडराउने, लाज नमान्ने, गतिविधिमा सरिक हुँदै जाने, त्यस्तो खालको कुरा भन्नुभएको छ ड्याडी मम्मीले।
हजुर। हजुर।
अनि विद्यालयमा तपाईँको के के विषय पढाइ हुन्छ? ऐच्छिक द्वितीय भनेको के पढ्नुहुन्छ? ऐच्छिक प्रथम द्वितीय भन्ने हुन्छ नि। विद्यालयमा डबल म्याथ पढ्नुहुन्छ कि पढ्नुहुन्न?
हजुर।
डबल म्याथ पढ्नुहुन्छ भने एउटा चाहिँ अप्सनल हो भनेको बुझ्नुभयो?
हजुर।
भनेको ऐच्छिक हो एउटा।
हजुर।
तपाईँको विद्यालयको नियमित के अरे स्तर नै के छ? तपाईँ कति अङ्क ल्याएर चाहिँ 9 कक्षामा जानुभयो?
जिपिए चाहिँ मेरो 3.81 आएको थियो। जिपिए चाहिँ 8बाट 9मा जाँदाखेरि।
सबभन्दा बढी ल्याउने कति ल्यायो? तपाईँकै कक्षामा कतिजनाले ल्यायो जिपिए त्यति
अनि 3 जना जो अस्ति भर्खर टप 10मा 2 जना पढ्नुभएको थियो, ससिता केसी र सृष्टि थापा, वा 2 जना र मैले चाहिँ बियालीमा 3.81 ल्याएर 9 क्लासमा।
भन्दा तपाईँ 9 कक्षामा जाँदाखेरि चाहिँ आफ्नो विद्यालयको पोजिसनमा थर्ड देख्नुभयो?
थर्ड, अनि सबैको एउटै आएको थियो।
सबैको इक्वल आएको, सबैको बराबर आएको?
हजुर, जिपिए चाहिँ एउटै आयो, पर्सेन्टेज चाहिँ हेर्नै छ।
ए तपाईँलाई अब यस्तो खालको गतिविधिहरूमा अरूहरूले सरिक गराए, आह्वान गरे भने जानुहुन्छ यस्ता गतिविधिहरूमा?
हजुर। हजुर, जान्छु।
तपाईँले प्रवचन दिने स्किल बढाउन घरमा के के गर्नुभयो, के के पढ्नुभयो
मैले बोल्नको लागि चाहिँ मिरर अगाडि गएर बोल्ने अनि आफ्नो प्यारेन्ट्सको अगाडि बोल्ने, जस्तै अस्ति जेसिआईमा पनि मैले क्वेसन एन्सरहरू पढ्नुपर्ने हुन्थ्यो, इन्ट्रोडक्सन पार्ट पढ्नुपर्ने हुन्थ्यो र आफ्नै प्यारेन्ट्सको अगाडि बोल्दा अझै क्राउडमा बोल्दा अझ कन्फिडेन्स बिल्ड हुन्थ्यो। त्यसरी नै मैले मिररमा बोल्थेँ, आफ्नो प्यारेन्ट्सको अगाडि भन्थेँ, क्लासमा भन्थेँ, अनि त्यसरी नै कन्फिडेन्स बढ्यो।
भन्दा घरमा कोठामा ऐना राखेर ड्याडी मम्मीलाई मेरो कुरा सुन्नुहोस् भनेर त्यसरी बोल्ने अभ्यास गर्नुभयो।
हजुर।
बोल्ने अभ्यासले यहाँलाई के के कुरा सिकायो, कस्तो बोली बोल्नुपर्ने रहेछ, कसरी रहेछ व्यक्त गर्ने, त्यो व्यक्त गर्ने सिप के रहेछ, त्यो सबै थाहा पाउनुभयो।
हजुर।
अब यो कुरामा विद्यालयमा कति यहाँलाई सपोर्ट भयो?
विद्यालयबाट नै उत्तिकै फ्यामिली जसरी नै सपोर्ट भयो। उहाँहरूले एकदम साथ र सपोर्ट पनि दिनुभएको थियो। फ्यामिलीबाट पनि साथ र सपोर्ट आएको थियो र दुवैबाट साथ सपोर्ट आएर म अहिले यहाँ हजुरको अगाडि, यो तनहुँ टेलिभिजनको अगाडि बोल्न अवसर पाएको छु।
खुसी छु, सन्तुष्ट छु भन्नुभयो हो।
हजुर।
यहाँले त्यो कुरा गरिराख्दाखेरि विद्यालयलाई जुन खालको एउटा यहाँले एउटा इज्जत थप्नुभयो नि, यस्तो खालको कुरा हुनुमा विद्यालयमा अरू गतिविधिहरू के के हुन्छ? यो प्रवचन कार्यक्रम महिनामा कतिपटक हुन्छ?
प्रवचन कार्यक्रम भइरहन्छ, फ्राइडे फ्राइडे हुन्छ। बेला बेलामा चाहिँ स्पेसल प्रोग्राम पनि हुन्छ, तर फ्राइडेमा चाहिँ स्पोर्ट्सहरू हुन्छ अनि अरू बेला हुन्छ।
गीत सङ्गीत पनि हुन्छ, हाजिरी जवाफ पनि हुन्छ, सबै खाले कार्यक्रम हुन्छ।
हुन्छ। हजुर, सबै हुन्छ, आउँदै पनि छ।
तपाईँ ती यो प्रवचन बाहेक अरू कार्यक्रममा कुन कुनमा सहभागी बन्नुहुन्छ?
म स्पिचमा
स्पिचमा, प्रवचन भनौँ यसलाई होइन,
अनि प्रवचन।
अन्य कुराहरूमा, अन्य गतिविधिमा पनि सरिक हुनुहुन्छ? चित्रकला, गायन सरिक हुनुहुन्छ?
हजुर। हजुर।
अब विद्यालयमा कस्तो वातावरण भयो भने विद्यालयले अझ राम्रो गराउन सक्छ, अझ राम्रो खालको एउटा राष्ट्रिय रूपमा म प्रतिस्पर्धी बन्न सक्छु भन्नका लागि तपाईँको विद्यालयले के के गरिदिए हुन्थ्यो?
विद्यालयले यस्तो वातावरण बनाउनुपर्छ जसले चाहिँ सबै बालबालिकाहरूमा त्यो आफूमा भएको प्रतिभा लुकिरहेको हुन्छ, जसले हामीले खुलाउनुपर्छ र विद्यालयले सबै बालबालिकाहरूले समेटेर हेर्नुपर्छ, कसकोमा के छ भनेर सबै वातावरण प्रदान गरिदिनुपर्छ र साथ र सपोर्ट पनि गरिदिनुपर्छ।
तपाईँले भन्नुभएको हरेक बालबालिकामा सिक्ने प्रतिभा हुन्छ, त्यो प्रतिभा प्रस्फुटन हुने मौका पाउन पर्यो र विद्यालयहरूले सबै खालका गतिविधिहरू गर्ने गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
त यहाँलाई यो कुरा भनिरहँदा यहाँले चाहिँ आफूसँग प्रतिस्पर्धा गर्ने साथीलाई के भन्नुहुन्छ आज?
आज
जो तपाईँसँग प्रतिस्पर्धा गर्नुभयो नि 20-22 जना कति भन्नुभएको छ नि, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूले पनि एकदम मिहिनेत गर्नुभएको हो। आगामी दिनमा अझै यस्तै जेसिआई मात्र नभएर अरू पनि यस्तै संस्थाहरू छ जसमा आफ्नो प्रतिभा देखाउने मौका प्राप्त हुन्छ र यो जेसिआईमा विनर भनेर एउटा टाइटल मात्रै दिन पर्ने नै थियो, त्यही भएर मैले पाउन पाएँ र टाइटल मात्रै हो, नत्र सबैले एकदम राम्रो गर्नुभएको, सबै मेरो लागि विनर नै हो।
भन्दा उहाँहरू पनि सक्षम हुनुहुन्थ्यो।
हजुर।
अब फर्स्ट सेकेन्ड थर्ड त छुट्याउनै पर्ने, विनर त घोषणा गर्नै पर्ने भएर भएको हो।
हजुर। हजुर।
उहाँहरू र आफ्नो लेभल उस्तै उस्तै जस्तै भन्नुभएको।
हजुर।
ल, अब यहाँलाई अब त्यो जुन खालको सिकाइयो नि, यहाँलाई त्यो सिकाउने मान्छेको विद्यालय र ड्याडी मम्मीभन्दा बाहेक सिकाउने अरू को हुनुहुन्थ्यो?
त्यहाँ जेसिआईको मेम्बरहरू हुनुहुन्थ्यो, ऱ्याम्प वक सिकाउने आश्विनी गुरुङ म्याम हुनुहुन्थ्यो, अनि डान्स सिकाउने सर्जन थापा मगर सर हुनुहुन्थ्यो, अनि त्यही जेसिआईको मेम्बरहरू अध्यक्षज्यू नवीन पुरी सर अनि सनम अधिकारी सर, सबै जेसिआईको मेम्बरहरू सबै हुनुहुन्थ्यो।
उहाँहरूलाई के भन्नुहुन्छ नि?
उहाँहरूलाई एकदम त्यो सरहरू नभइकन लाइक फ्यामिली भएर नै त्यसरी सिकाइदिनु भयो। एकदम उहाँले नै मिहिनेत गरिदिनु भयो, यसरी हाम्रो प्रतिभाहरू अगाडि ल्याउन तिखार्न मद्दत गर्नुभयो, त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु।
जसले सिकाउनु भयो उहाँहरूले इन्करेज गराइदिनु भयो, यसरी नै इन्करेज गराइदिन हुन आग्रह गर्नुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई स्कुलकै कुरामा फर्क्यौँ। अब तपाईँको स्कुलको कुरामा तपाईँलाई अब अहिले 9 कक्षामा पढ्दै गर्दा म के पढ्छु भन्नुभएको छ त? अब एसइई भन्छन् नि अहिले, एसइई गरेपछि के पढ्ने भन्ने खालको कुरा सोच पाउनु भएको छ?
हजुर। साइन्स पढ्ने भनेर सोचेको छु।
साइन्स पढ्ने। साइन्स पढेर पछि के पढ्ने नि? इन्जिनियरिङ पढ्ने, मेडिकल साइन्स पढ्ने अथवा साइन्स नै पढेर पिएचडी गर्ने, त्यस्तो के सोच पाउनु भएको छ?
साइन्स
साइन्स पढेर त्यसपछि के पढ्ने भन्न खोजेको मैले, डाक्टरी लाइनतिर जाने कि इन्जिनियरिङतिर जाने कि भनेको।
त्योभन्दा
ल म होइन, मैले बुझाउन सकिनँ भनेको छु। अब स्कुलमा 9 कक्षामा पढ्ने भनेको सिनियरमा दोस्रो क्लास हो।
हजुर।
साना साना भाइ बहिनीहरूलाई के भन्नुहुन्छ नि आफ्नो विद्यालयको? तपाईँ त 8 कक्षासम्म पढ्नेको त दिदी हो नि, उहाँहरूलाई कसरी सिकाउनुहुन्छ, उहाँहरूलाई कसरी प्रेरित गर्नुहुन्छ?
हजुर। मैले यसरी नै सुरुमा चाहिँ स्कुलमै भएको
स्कुलमा हुने गतिविधिहरूमा म भाइ बहिनीहरूलाई सरिक हुन सघाउँछु भन्नुभयो।
हजुर।
तपाईँको त अब बोर्डिङ स्कुल पनि भयो, बोर्डिङ स्कुलको फाउन्डर मेम्बरहरूलाई के भन्नुहुन्छ नि?
उहाँहरूलाई
उहाँहरूप्रति पनि आभार व्यक्त गर्छु,
हजुर।
किनभने विद्यालय त आखिर उहाँहरूले खडा गरिदिनु भएको, विद्यालय संस्थागत त उहाँहरूले गरिदिनु भएको होइन, विद्यालयको बढोत्तरी त उहाँहरूले गर्नुभएको, सारा म्यानेजमेन्ट त उहाँहरूले गरिदिनु भएको।
हजुर। हजुर।
नानीले अब के चाहिँ कुराकानी गरौँ भने यो यस्तो खालको स्किल बढाउन हामी कक्षामा, हामी स्कुलमा कति सहयोगी बन्नुपर्छ नि?
सुरुमा चाहिँ कन्सन्ट्रेट हुनुपर्छ र कक्षामै सबैको सामु बोल्न सक्ने हुनुपर्छ, बोलिरहनुपर्छ, अगाडि गएर बोल्नुपर्छ र आफूले सिकेको कुराहरू सिकाउनु पनि पर्छ, अझ त्यो कुरा सिक्ने मौका मिल्छ त्यसरी नै।
सिकायो भने आफ्नै सिकाइ बढ्छ होइन?
हजुर।
तपाईँले के भन्नुहोस् भन्न खोजेको भने कक्षाहरूमा हाम्रो कस्तो छ, नानी र बाबुहरू सँगसँगै बसिन्छ कि अलग अलग बसिन्छ, के छ?
बोइज एन्ड गर्ल्स।
सँगसँगै हो।
हजुर।
यसलाई के भन्छन् नि? यसलाई हामीले पहिले पढ्दाखेरि केटाहरू अलग्गै केटीहरू अलग्गै बस्थे। अब अहिले समयले के ल्यायो भने नानीहरू र बाबुहरू सँगसँगै बस्ने। यो के हो? समयको विकास भएको हो, समयको विकास भएको हो।
हो। हजुर।
अब सबै बराबर हो भन्ने कुरा भएको हो।
हजुर।
हामी हाम्रो बिचमा विभाजन, केटी केटा भएर विभाजन छैन भन्ने खालको कुरा भएको हो।
हजुर।
यहाँले अब यति बताउनु पर्यो, यहाँले साँझ बिहान कसरी पढ्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ?
8 घन्टा, 8, 7, 8,
8 घन्टा, ठिक छ, 8 घन्टा। बेलुकी खाना कति बजीभित्रमा खाइसक्ने?
8 र 9को बिचमा मैले चाहिँ भ्याउँछु।
आफूले खाने हो।
हजुर।
अनि खाना खाइसकेपछि कति बेर लेख्ने पढ्ने?
होमवर्क छ भने होमवर्क गर्ने, पढ्ने चाहिँ मैले बिहानमा गर्छु, किनभने मैले अझ त्यति बिहानमा चाहिँ माइन्ड अलिक फ्रेस हुन्छ अनि जसले गर्दा चाहिँ अझै राम्रोसँग बुझ्छु मैले, त्यही भएर पढ्ने चाहिँ बिहानमा गर्छु, होमवर्कहरू चाहिँ इभिनिङमै भ्याउँछु।
बिहान कति बजे उठ्नुहुन्छ?
6 बजे।
स्वस्थ रहन के के गर्नुहुन्छ नि? के के खानुहुन्छ, के के पिउनुहुन्छ?
मैले बिहान चाहिँ ब्रेकफास्टमा अन्डा खान्छु, दुध खान्छु अनि बेला बेलामा चाहिँ आलमोन्ड ओट्सहरू खान्छु अनि त्यति हो बिहानमा चाहिँ ब्रेकफास्टमा।
तपाईँलाई मन्दिरमा पूजा गर्न जाने, ढोक्न जाने त्यस्तो कुरा मन लाग्छ कि लाग्दैन?
बेला बेलामा ओकेजनहरू हुन्छ त्यस्तोमा चाहिँ जान्छु, नत्र अरू बेलामा चाहिँ म खासै जाँदिनँ, मन चाहिँ हुन्छ।
तपाईँलाई खाने पिउने कुराहरूमा यो कस्तो लाग्छ के अरे हामीले पानी कति पिउनुपर्छ
पानी 2 लिटरभन्दा धेरै पिउनुपर्छ, धेरै पिएको अझै राम्रो।
दिनमा? एउटा कुरा नढाँटी भनिदिनु है त, कतिपय नानीहरूले यो नपकाएको चाउचाउ खाएको हामी विद्यालयमा देख्छौँ, अनि तपाईँ चाहिँ त्यस्तो चाउचाउ खानु चाहिँ खानुहुन्न,
हजुर। अह, खाँदिनँ। हाम्रो स्कुलमा त्यो उस पनि छैन, मतलब लिएर आउन पनि पाइँदैन। अनि हाम्रो स्कुलमा पनि खानु चाहिँ हुँदैन, कसैले खानु हुँदैन।
किन होला नि त्यस्तो गरे?
पहिल्यै जानकारी छ त्यो एकदम नराम्रो चिज हो भनेर, अनि पहिल्यै सूचना पनि दिनुहुन्छ र हामीलाई पनि थाहा हुन्छ, त्यही भएर नखाने भनेर अनुरोध पनि गर्छौँ र खानु पनि हुँदैन कसैले नि।
मानव स्वास्थ्यलाई हानिकारक छ भनेर नखाने।
हजुर हजुर
अब खानेकुरा र हाम्रो मस्तिष्क, खानेकुरा र स्वास्थ्यको सम्बन्ध हुन्छ भन्ने पत्याउनु चाहिँ पत्याउनुहुन्न?
हजुर
भनेको राम्रो चिज, स्वस्थकर चिज खायो भने हामी पनि स्वस्थ भइन्छ।
हजुर
अब जिब्रोको लागि मनपर्ने खानेकुरा खायो, आँखालाई राम्रो हुने कुरा खानेकुरा खायो भने त्यस्तोले चाहिँ, त्यस्तो खानेकुराले हामीलाई चाहिँ हानि गर्न पनि सक्छ।
हजुर।
त तपाईँले यिनी कुराहरू भनिरहँदा हामीले फलफुल दैनिक खानुपर्छ कि पर्दैन?
पर्छ, खाएको अझै राम्रो।
कस्तो खालको फलफुल खाने?
भिटामिन
सिजन अनुसारको फलफुल खाने कि एकै थरी चिजहरू 12 महिना खाने?
होइन, सिजन अनुसारको खाए पनि हुन्छ।
फागुन चैतमा ऐसेलु पाक्छ हैन, मङ्सिर पुसमा अमरा पाक्छ हैन, त्यसरी नै नेपुवा, भब्बे, सुन्तला लगायतका फलफुलहरू सिजन अनुसारको फलफुल खाने भन्नुभएको तपाईँले।
हजुर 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 हुन्छ।
फलफुलले हामीलाई के के कुरामा सपोर्ट गर्छ होला?
फलफुलले हाम्रो हेल्थ, ओभरअल हेल्थमा।
के त्यसले हाम्रा खानेकुराहरूको नि त अपुङ्गे फङ्सन छ नि, अपुङ्गे काम छ नि। गेडागुडीले, हरियो सागपातले यो काम गर्ने हैन, अन्नले यो काम गर्ने, दुधले यो काम गर्ने, फलफुलले यो काम गर्ने भन्ने छ नि।
हजुर
सबै कुरा मिलाएर खानुपर्छ भनेर त्यसरी जानुहुन्छ, लाग्नुहुन्छ?
हजुर।
हाम्रो पहिलो चाहिँ हाम्रो प्राथमिकता के हुनुपर्छ?
आफ्नो हेल्थको बारेमा।
स्वास्थ्यको बारेमा सचेत हुने।
हजुर हजुर।
स्वास्थ्यको बारेमा सचेत हुने मान्छेले त अरूलाई के भन्ने नि? सचेत हुन सिकाउने कि नसिकाउने?
सिकाउने।
सिकाउने। साथीहरूसँग सहकार्य गर्ने कि नगर्ने?
गर्ने।
सहकार्य गर्दा जस्तो तपाईँलाई कुनै एउटा पिरियड खाली भयो भने तपाईँहरू चाहिँ सँगसँगै बसेर कम्बाइन्ड पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्छौँ, नजानेको कुराहरू सोध्छौँ।
के फाइदा हुन्छ त्यसरी कम्बाइन्ड पढ्दाखेरि? कम्बाइन्ड स्टडी भनौँ न बोर्डिङतिर त्यसो भए कम्बाइन्ड स्टडीले के के मद्दत गर्छ?
हजुर। आफूले जानेको कुरा सिकायो भने आफैलाई फाइदा हुन्छ, अझ बढी सिकिन्छ र उहाँहरूले नै सिक्ने मौका मिल्छ। ग्रुप स्टडी अनि अझै राम्रोसँग पढेर सबले सिक्ने मौका पाउँछ।
अरूसँग सहयोग माग्ने कि पहिला आफूले सहयोग अरूलाई गर्ने?
सहयोग पहिला आफूले जान्ने अनि अरूलाई बुझाउने नजानेकोलाई।
भन्दा सहयोगी पहिला आफू हुने होइन र?
हजुर
आफू पहिला सहयोगी भयो भने अरू पनि सहयोगी हुन्छन्।
हजुर
त्यस्तो हो। तपाईँले 4-5 मिनटमा भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरू, तपाईँ अब अन्डर 15 सायद 100 भन्दा बढी चाहिँ एपिसोड गइसक्यो हाम्रो, अहिलेसम्मको तपाईँ सबभन्दा कान्छो अतिथि हो यहाँको, होइन?
हजुर हजुर।
अन्डर 15 को प्रोग्राममा विनर बने भन्नुभयो। तपाईँले तपाईँकै उमेरका 9-10 कक्षामा पढ्ने, तपाईँकै उमेरका जो सामुदायिक विद्यालयमा जो बोर्डिङमा पढ्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? नडराइकन सरर भन्नुहोस् त।
हस्। जति पनि यहाँ विद्यार्थी लगायत अन्य बालबालिका हुनुहुन्छ, उहाँहरूमा लुकेको प्रतिभाहरूलाई लुकाइकन नराख्नुहोस्। यस्तै अन्य संस्थाहरू हुन्छ, जेसिआई मात्रै नभएर अरू अन्य संस्था हुन्छ, वा त्यसमा आफ्नो प्रतिभाहरू देखाउने अवसर मिल्छ र त्यसमा सहभागी हुनु र विद्यार्थी साथसाथै अभिभावक अनि स्कुलमा भएका सबै टिचर स्कुलबाट पनि र अभिभावकज्यूबाट पनि एकदम साथ र सपोर्ट एकदम महत्त्वपूर्ण हुन्छ, जसले आफ्नो बालबालिकाहरूलाई अगाडि बढाउन मद्दत गर्छ र आफ्नो प्रतिभालाई लुकाइ नराख्नुहोस्, यस्तै अन्य संस्थाहरूमा सहभागी हुनुहोस् र आफ्नो प्रतिभालाई अझै प्रस्फुटन गराउनुहोस्। हस् त, धन्यवाद।
ल, तपाईँले आज हामीलाई समय दिनुभयो, संवाद गर्न तयार हुनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यहाँलाई यस्ता गतिविधिहरूमा सहभागी हुने प्रेरणा थप मिलोस्, मेहनत गर्ने, स्वस्थ हुने कुरा, यो खानपिन लगायत कुराहरूमा पनि ध्यान दिने कुरा अझ चाहिँ यहाँलाई त्यो अझ बढोत्तरी होस्, यहाँको चौतर्फी व्यक्तित्वको चौतर्फी विकास होस्, विद्यालयको, बाबा मम्मीको सबैको इज्जत अझ बढाउनुहोस् है।
हस्।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। आज हामीले सबभन्दा कान्छो अतिथि बनायौँ। यहाँहरूले यो नयाँ खालको अनुभूति पनि गर्न पाउनुहुन्छ। अर्को कार्यक्रम फेरि भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।